कतिपय कुराहरू प्रमुख प्रशासकले मैले दिनुपर्ने छैन, कतिपय कुराहरू अझ यहाँ चाहिँ राजनीतिक नेतृत्वको गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँबाट आउँछ। र सर मैले यहाँ चाहिँ सर यहाँ मलाई एकजना सर यहाँ कुरा सोमनाथ शर्माजीले भन्नुभएको थियो, यहाँ श्रावण 18 गतेदेखि भन्नुभएको छ, यो सायद असार 18 गतेदेखि 22 गतेसम्म परेको वर्षाले विरुवा गाउँपालिकाका चारमा विभिन्न स्थानमा पहिरोबाट खानेपानी कतिबाट घर गोठ कतिवटा घर गोठ जोखिममा परेका स्थल विरुवा निरीक्षण भयो, केही पनि भयो। अब भन्नुभएको छ खानेपानीको हकमा हामीले स्थलगत रूपमा निरीक्षण गरेर सबै वडाहरूबाट, किनभने हाम्रो स्रोत साधन विपद व्यवस्थापनबाट जे जति सबै भएको हामीले चाहिँ क्षति होइन, राहत हो गाउँपालिकाले दिने। राहतमा दिनु भने एउटा कार्यविधिहरू छन्, कार्यविधि र मापदण्डहरूभित्र रहेर विपद व्यवस्थापन समितिको बैठक र बसेर र त्यो हाम्रो मापदण्ड हामीले बनाएको मापदण्डभित्र रहेकोलाई र जस्तै घरको सामान्य क्षतिले घरको सामान्य क्षति, गोठ क्षति, गोठको क्षतिकोमा त्यो अवस्था छैन र पूर्ण नष्ट भइरहेको र हाम्रो स्रोत साधनले अवस्थाले गर्दाखेरि हामीले चाहिँ आएर हेर्दैमा र सबै हेरेकै अवस्थामा चाहिँ हामीले क्षतिपूर्ति दिन सक्ने अथवा राहत दिन सक्ने अवस्था छैन। तर हामीले अनुमान गरिसकेपछि र सम्पूर्णबाट वडाहरूबाट अनुमान भएर आइसकेपछि विपद व्यवस्थापन समितिको बैठक बसेर यसलाई यस्तो गर्नुपर्छ भन्ने कुरो विपद व्यवस्थापन समितिले निर्णय गरेर दिनुपर्ने ठाउँमा अब भनेको सबैलाई आशा त हुन्छ, किनभने कार्यविधिमा हामी टेक्दाखेरि दिनुपर्नेलाई हामीले निर्णय गरेका छौँ। र यदि कसैको त्यस्तै अवस्थामा छुटेको भएमा चाहिँ फेरि पनि हेर्न सकिने, न त अन्यथा चाहिँ यहाँहरूले चाहिँ निरीक्षण गर्दैमा हाम्रोमा परेन भन्ने बुझ्नुभयो भने हाम्रो मूल्याङ्कन गर्दा र हाम्रो कार्यविधिको मापदण्डभित्र उहाँहरूले नपरेर नपाएको हुन सक्ने कुरा बुझिदिनु होला। अन्य अनि खानेपानीको हकमा हिजो अब हामीसित क्षति अति बढी भएको छ र हामीसित स्रोत साधन म किनभने फेरि हामीले असार 10 गते बजेट पारित गरिसकेको अवस्था थियो। अनि यो अवस्था यो यस्तो यस्तो परिकल्पनै नगरेका घटनाहरू घटेपछि त्यसलाई हामीले सबै सम्बोधन, किन हाम्रो क्षतिको एक हिसाबले भन्यो भने दसौँ करोड हामीले अझ बाटोघाटोको मात्रै हाम्रो करोडौँभन्दा माथिको बाटाघाटा मात्रै क्षति थिए, अनि व्यक्तिका बस्तीदेखि लिएर धेरै क्षति छन्। अनि कतिपय कुराहरू हामीले केन्द्रमा पठाउनु पर्ने, जिल्लामा पठाउनु पर्ने कुराहरू निर्णय गरेका छौँ। त्यसले गर्दाखेरि यसको बारेमा मैले योभन्दा बढी चाहिँ भन्न सकिनँ। खानेपानी पाइपको हकमा हामीले अब निवेदन आएको हकमा विपद व्यवस्थापन समितिले निवेदन आएको निर्णय गरेको छ। अरू हामीले केही पाइप अब भने जति त होला नहोला, केही हाम्रो विपद व्यवस्थापन समितिको कोषको खर्चबाट पाइप किनेका छौँ। पाइप पनि त्यति बेला भएकोमा हामीले यदि त्यति बेला उदाहरणमा हामी 500 मिटर भनेका थियौँ भने अहिले आएर कति वास्तविक कति लाग्ने हो त भनेर फेरि प्राविधिक पठाएर र त्यो बेलामा गणना फेरि त्यो पाइप भनेको अहिले विपदमा परेको भन्दा बाहिरकोलाई होइन है, त्यही बेलामा विपदमा उल्लेख भएकोले पाउँछ। अन्य अरू अवस्थाहरूबाट फेरि खानेपानीको पाइप आएर रहेछ, हामी पनि जाउँ भने पाउने अवस्था होइन। जति बेला विपदमा परेर हाम्रो अभिलेखमा आएको छ र त्यसलाई मात्रै दिने अवस्था छ, त्यसलाई फेरि स्थलगत गरेको त्यो अवस्था। र सायद हिजो दुई नम्बर अलिकति समन सरले भन्नुभयो, दुईवटा हिजो पाइप पनि अलिकति आएको छ, त्यो नापेर पाइप आएको हो। र फेरि सबैले पाइप आएको छ भन्दाखेरि त्यो बेला उल्लेखितले मात्रै पाउने हो, त्योभन्दा अन्य अवस्था छैन अहिले पाइपको। अब अरू कुरा यहाँ चाहिँ खिमलाल पोखरेल सरले कुरा भन्नुभएको थियो, बाघले खाएको त्यो त प्रक्रिया वन विभाग वन कार्यालयले दिने हो, त्यसमा हाम्रो पशु प्राविधिकहरूले फोटोसहित आएर आउनु भने हामीले यो गाउँपालिकाबाट कुनै पनि प्रक्रियामा हामीले ढिलो गरेका छैनौँ र हामीले सिफारिस गरिदिन्छौँ, गरिरहेका छौँ। अब ढिलो चाँडो त अब हामीले गाउँपालिकाले दिने होइन, त्यो रकम गाउँपालिकाले सिफारिस गर्ने, सिफारिसमा हामी ढिलाइ गर्दैनौँ। अनि अर्को कुरा, अनि एउटा उहाँले भन्नुभयो यो वर्ष चाहिँ होइन भने यदि सबै बिरामीलाई नेपाल सरकारले तोकेका औषधिको हकमा विरुवा गाउँपालिकाले होइन कहिलेकाहीँ अब बाटोघाटोको अब भन्दा भन्दै कम्युनिकेसनको ग्याप भएको अवस्थाले नभएको भयो न त यही औषधि भएन भनेर यो चाहिँ अलिकति औषधि भएन भन्ने अवस्था चाहिँ यो अवस्थामा चाहिँ सायद म चाहिँ गत साल आएँ र आइसकेपछि हामीले इबिडिङबाट औषधि ल्याएका छौँ। इबिडिङमा गर्दा हाम्रो 60% कम रेटमा औषधि किनेर हामीले थप औषधि पनि ल्याएका छौँ र अहिले पनि यस वर्ष इबिडिङ भएर हिजो सम्झौता भइसक्यो र अहिले हामीलाई 65% घट 15 लाखको ठेक्काले गर्दा हामीलाई 5 लाखमा हामीले 15 लाख नेपाल सरकारले तोकेको 15 लाख पर्ने औषधि इबिडिङ गर्दा 5 लाखमा आएको छ र बाँकी रहेको पनि हामी त्यही रेटमा ल्याउँछौँ। त्यसलाई औषधि चाहिँ भएन भन्दाखेरि हाम्रो बानी पऱ्यो कि हस्पिटलमा गयो सिटामोल पनि छैन भन्ने बानी, तर छ कि छैन भन्ने त्यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ है मलाई। तर औषधि नेपाल सरकारले तोकेको औषधि हाम्रो स्वास्थ्य संस्थाहरूमा छ, यसलाई चाहिँ मैले त्यसरी भन्न चाहन्छु। अब अन्य कुराहरू त उहाँले बाँदरका कुराहरू गर्नु, यो बाँदर राष्ट्रव्यापी कुरा हो, त्यसलाई हामी छौँ। त्यसलाई अनेक उपायहरू अप्नाउनुपर्छ। गाउँपालिकाले पनि त्यसलाई सम्बोधन कसरी हुन्छ, कहाँ कसरी हुन्छ त्यो गर्नेछ। एकजनाले भन्नुभयो उपाय भनेको खास वास्तवमा भन्यो भने बाँदर मार्ने नै हो, तर त्यसलाई भन्न मिल्दैन। त्यो संरक्षित जातमा पनि आसामी बाँदर संरक्षित, कुन बाँदर मार्न पाउने कुन बाँदर मार्न नपाउने भनेर राज्यले नीतिगत रूपमा भयो भने मात्रै हामी सक्छौँ, न त पालिकाले मात्रै निर्णय गर्न सक्दैन। किन यो वनका कुराहरू वन्यजन्तुका कुराहरू एउटा स्थानीय तहले मात्रै सक्दैन है। अब त्यसपछि गएर उहाँ ज्योति प्रकाश थापाज्यूले बनाउनु भएको थियो जग्गा वर्गीकरण, यो भनेको अब अहिले छुट्यो, अब अहिले चाहिँ आवासमा पर्यो, अथवा कृषिमा पर्यो भने आवासमा पर्यो, आवासमा पर्यो भने कृषिमा पर्यो भन्ने कुरो यो चाहिँ व्यापक छलफल गएर प्रत्येक वडामा र छलफल भएर कार्यपालिकाले छलफल गरेर विवरण लिएर गएर गाउँपालिकामा गाउँसभाबाट पास भएर गरेको कुरो। अब कतिन्जेल को जानुभयो को जानु भएन चासो, फेरि एउटा कुरा मैले कुरा धेरै त प्रक्रियागत रूपमा नभइकन सक्दैन। गाउँपालिकाले सम्पूर्ण रूपमा केन्द्र सरकारले त भने जस्ता सबै कुराहरू हाम्रो नापी कति यन्त्रीकरण भएकाले त सबै सक्दैन, छुटेका होलान्, कमी कमजोरीहरू होलान्, मैले अहिले भने तर क्षेत्र परिवर्तन गर्न पाइँदैन, त्यो हामीले पनि पाउँदैन। त्यस्तो क्षेत्र परिवर्तन गर्ने गाउँपालिकाले पाउँछ। गाउँपालिकाले साँच्चै अब गऱ्यो भने एउटा फेरि अहिले जसरी वर्गीकरण गरेको थियो त्यस्तै गरी प्रतिनिधि खटाएर प्राविधिक टोली खटाएर गरेर फेरि गाउँसभाबाट निर्णय गरेर प्रदेश पठाएर प्रदेशबाट केन्द्रले मात्रै क्षेत्र परिवर्तन गर्न सक्छ। त्यसले गर्दाखेरि सुरुमै मिलाउने र तर जग्गाको तिरो बढी भयो के भयो भनेर क्षेत्र परिवर्तन गर्न चाहिँ सक्दैन, नसक्ने कुरा म क्लियर भन्नै पर्छ, जे छ त्यही हुन्छ। तर हिजो मैले भने मङ्सिर महिनासम्म चाहिँ कसैको किता त्यो समावेशै भएन, त्यस्ता कुनै कुनै केस छन् है, किन त्रुटिहरू हुन्छन्, काम गर्दै जाँदा भएको त्रुटिहरू सच्याउँदै जाने हो। अब हामीले कतिपय सुनेकोमा फलाना भन्दा 503 नम्बर किताको केही उल्लेखै छैन, यो कृषि हो कि आवास हो कि उद्योग हो कि भन्छ हो। त्यस्ता छुटेकोलाई यदि तपाईँहरूले चाहिँ छुटेको रहेछ र भोलि तपाईँलाई कारोबार गर्ने अप्ठ्यारो समस्या पर्ने हो भने मङ्सिर मसान्तभित्र तपाईँहरूले मेरो यो जग्गा यति वडाको यति यो वर्गीकरणमा छुटेछ भने मात्रै क्षेत्र परिवर्तन होइन है। फेरि त्यो चाहिँ ढुक्क, फेरि क्षेत्र परिवर्तन गर्न होइन, त्यसले चाहिँ हामीले नसकिने कुरा हामीले गर्न सक्छौँ भन्न सक्दैनौँ। त्यो एकचोटि भूवर्गीकरण भइसक्यो, भू योजना लागू भएपछि लागू भयो, त्यो बेला सुरुमै समयमा ध्यान दिने हो। अब उहाँले भनेको अब जग्गा वर्गीमा अल्पसङ्ख्या, अब उहाँले भनेका कुराहरू त अब जस्तै हाम्रोमा मुस्लिम, उहाँले भन्नु मुस्लिमहरूको अब कुमालहरूको त हाम्रो बस्तीमा भयो जस्तो लागेन। हामीले नेपाल सरकारले तोकेको पद्धति अनुसार सबै शिक्षक होइन भनेको एउटा कुरा के भइरहेको छ भने फेरि अहिले के भन्छ भने गाउँपालिका त अहिले यहाँ हामीले 49 करोडको बजेट सुनायौँ भने सशर्त भनेको 22 करोडको एउटा सशर्त, अब प्रदेशको यी कुरा हामी चलाउनै पाउँदैनौँ। अनि अर्को कुरो छ, कर्मचारीलाई तलब खुवाउने भनेको अनिवार्य दायित्वका हुन्छ, अनिवार्य दायित्वकोमा छुट्याउनै पर्छ। अनिवार्य दायित्व अनि सशर्त तोकिए गरेर आइसक्यो बजेटको सुरुको सुरुको वर्षमा होइन बजेट अलिअलि बढाउँछ, अहिले बढेको जम्मा 10 लाख बढी आएको छ, नेपाल सरकारले बढाएर दिएको 10 लाख हो। अब 10 लाख बढेको बजेट कहाँ कति बढ्छ? अनि त्यसले गर्दाखेरि हामी चाहिँ भन्दाखेरि अनि जुनसुकै कुरा पनि अहिले के भनिदिएको छ भने स्थानीय तहले नेपाल सरकारको यो सङ्घीयताको लागू अनुसार जुन छ नि तीन तहका सरकार सङ्घीयता तह अनुसार स्थानीय तहलाई बजेट आएको छैन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र जे कुरा पनि स्थानीय तहमा गाउँपालिकासित गएर मागेर पाइन्छ भन्नेले गर्दाखेरि छ। अनि अर्को कुरो हाम्रा गत सालको अहिले हामी बजेट एकदमै पाबन्दी अवस्थामा रहेका हौँ। अहिले मैले पनि भनिसकेँ, नेपाल सरकारले यति दिन्छु भने हामी अघिल्लो वर्ष योजना बनाउँछौँ, आउँदै आएन भनेपछि त्यसले के गर्ने भयो त हामीलाई चाप पर्दै गर्ने भएर यो वर्ष हाम्रो अल्या जस्तै अघिल्लो वर्ष काम हुन नसकेर रहेको बजेट हाम्रोमा थिएन, त्यो राख्ने पनि होइन, फेरि काम गर्न नसकेर बजेट राख्ने अड्याएर राख्ने पनि होइन त्यसले। तर त्यसले गर्दाखेरि हामी पहिलाको तुलनामा चाहिँ त्यति तुलनामा हामी बजेटमा हामी एकदम चापमा छौँ, त्यसले समस्या। अनि बजेट वडा वडामा यो एउटा निश्चित आधार हुन्छ, जति वडा जनसङ्ख्या जतिसुकै ठुलो सानो भए पनि एउटा आधारगत विनियोजन एउटा गर्नै पर्छ। त्यो गरिसकेपछि बल्ल भूगोल, जनसङ्ख्या, भौगोलिक अवस्था, जटिलता, दुर्गमता र विकासको अवस्था हेरेर बजेट चाहिँ वडामा बजेट विनियोजन गरिएको हुन्छ। त्यसले गर्दा जस्तै वडा नम्बर 4 वडा नम्बर 3 भन्दा आधा ठुलो छ भनेर आधा बढी बजेट पाउँदैन। त्यो हजुरहरूले एउटा केही हो, थोरै मात्रामा हामीले त्यहाँ चलखेल भनेको थोरै, जस्तै अब हाम्रो अहिले आधार चाहिँ 25 लाख चाहिँ प्रत्येक वडाले पाउने थियो हाम्रो आधार। त्यसपछि बाँकी रहेको जनसङ्ख्या, भूगोल र त्यो आधारमा बाँड्ने हो। त्यसले गर्दाखेरि जनसङ्ख्याको अनि विकासको अवस्था अनि त्यहाँको जनसङ्ख्याको विकास होइन सामाजिक अवस्था पनि हुन्छ। फेरि जस्तै यहाँ मैले भन्न खोजेको जनसङ्ख्या मात्रै होइन, भूगोल, जनसङ्ख्या अनि त्यसपछि भौगोलिक अवस्था, जटिलता अनि सामाजिक अवस्था, शिक्षा स्वास्थ्यको अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले भने चाहिँ बजेट चाहिँ के को आधारमा हाम्रो ठुलो वडा थियो डबल पाउनु पर्थ्यो, सानो वडाले भन्दा हाम्रो त्यो होइन कि त्यो त्यति बुझिदिनु होला, अरू कुरा भएन। अनि अपाङ्ग परिचय पत्रको हकमा मैले यहाँ सरासर अपाङ्ग परिचय पत्रको कुरा उठाएको थियो, त्यो तपाईँहरूले हिजो त निलो पाउने अवस्था थियो होला, अहिले रातो, अब मैले रातो पाउने अवस्था छ भने मेडिकल चिकित्सकसँग यो पाउने अवस्था सहितको प्रमाणसहित गाउँपालिकामा निवेदन दिएमा त्यो अपाङ्ग समितिको उपाध्यक्षको संयोजकमा हुन्छ। त्यो भएर तर त्यो ल्याउने जिम्मेवारी फेरि उहाँको त्यो स्तर, जस्तै निलो पाउनेलाई रातो पाउने अवस्थामा पुग्यो भन्ने कुरा रिपोर्टको ल्याउनु जिम्मेवारी तपाईँले ल्याउनु भयो, फेरि त्यहाँ त्यो रिपोर्ट अनुसार हेर्दाखेरि समितिले मूल्याङ्कन गर्दाखेरि त्यो देख्यो भने पाउने हो। नत्र हिजो निलो पाउने अवस्था थियो होला, निलो पाउनु भयो सधैँ त्यत्तिकै फेरि आज यत्तिकै होइन, त्यो रिपोर्ट चाहिन्छ, त्यो पाउने अवस्था हुनुपर्छ। अनि कृषि सामग्री दुरुपयोग, यो त यसो अब हामीले भन्छौँ, हजुरहरूले भनेको पनि छ, अब यो जनप्रतिनिधिदेखि कर्मचारीदेखि लिएर सबै कामहरू गर्नुपर्ने अवस्था हो। अब के अरे टनेलाहरूको पराल छोप्ने क्यारे काम गर्ने त्यो नगरिदिनु हुन भने हामीले त्यो उद्देश्यले दिएको होइन। उहाँको पनि आफ्नो आधा लगानी परेको अवस्था छ। अब त्यो गर्नुभन्दा उत्पादनमा आधारित रूपमा भनेका छन्, त्यो त्यसरी नै जाने होला। अब गोरुको कुरो त फेरि एउटा कुरो हुन त उहाँले भनेको गोरु कृषि यन्त्रभन्दा गोरु हो। अनि एउटा कुरा मैले पनि सुनेको छु, गोरुले त यो गोरु कसले पालिदिन्छ, त्यसलाई पराल पनि दिनुपर्छ, दाना पनि दिनुपर्छ भनेर नै आइरहेको छ कि। त्यो अवस्था हजुरहरूले पनि महसुस गर्नुभयो होला, त्यसलाई त सबै कुरा समाधान गर्न सकिने अवस्था छैन। अब आयो गजेन्द्र सरले भन्नु कृषि उत्पादनमा चाहिँ अलिअलि सडक बत्तीका कुराहरू गर्नुभयो, धान मकैको पनि, धान मकैको भने हामीले अहिले चाहिँ बिक्री गर्ने धान मकै अलिक बढी उत्पादन हामीले पनि हाम्रो स्रोतले पनि धान्न पर्ने अवस्थाले मात्रै हो। तर बिउ उत्पादन सुन्नु न, सुन्नुहोस् है, धान मकैको बिउ उत्पादन र बिउको लागि उत्पादन गरेको हाम्रो अनुदान छ है। बिउ हामी के गर्छौँ, उत्पादन गरेको सबै खान्छौँ कि बिउ उत्पादन गर्नुहोस् न, बिउमा हाम्रो यही उत्पादनमा आधारितमा बिउमा अनुदान छ। न्यूनतम 200 केजी मकै धानको बिउ उत्पादन गरेर बिक्री गर्नुभयो भने हजुरलाई अनुदान पनि छ, त्यसको मूल्य पनि बढी हुन्छ। तर विरुवा गाउँपालिकाले सुन्नुहोस्, यो कुरामा एक दिन अलिकता हल्ला भयो कि, सुन्नुहोस् त, अलिकता हल्ला भयो कि मैले जवाफ दिँदैछु त्यता त्यो अलि मैले किन समयको पनि पाबन्दी छ, म पनि बोलिरहनु पर्ने अवस्था भएन होइन भने जस्तै हजुरहरूले भन्नु अनुदानको कुरा गर्नुभयो, मकैको बिउ धानको बिउ खोज्न हामीले अरू ठाउँमा जानुपर्ने अवस्था छ, तर यहीँको धानको र मकै बिउ उत्पादन गर्दा हामीले अनुदान राखेका छौँ, किन पाइएन? त्यो अवस्था पनि त्यो अवस्थामा छ। अनि बिमा भनेको फेरि यहाँ हजुरहरूलाई मैले बिमा भने है, पशु बिमा भने, पशु बिमा गाउँपालिका आफैले गर्ने होइन है, गाउँपालिका मार्फत एजेन्टहरू आउँछ, एजेन्टहरूलाई हजुरहरूले बिमा गरिसकेपछि हजुरहरूले तिरेको प्रिमियम दावा गरेपछि मात्रै हामीले गाउँपालिका 10% पैसा दिने हो, त्योभन्दा अन्यथा पैसा दिन्नौँ। तर एजेन्टमा तपाईँहरूले बिमा गरेर पैसा दाबी गरेर गाउँपालिका आउने हो है, फेरि गाउँपालिका आफैले एजेन्ट गर्ने होइन। अब त्यसपछि गयो अनि थम्म कुरो थियो कुलाहरूको बारेमा पछि अब बजेट विनियोजन भइसकेको अवस्था छैन। यो वर्ष हामी चाहिँ भत्का यो बाढी पहिरोले गर्दा धेरै यो 5 नम्बर वडामा मात्रै धेरै भएको छ, यो बारेमा पछि अध्यक्षज्यूले पनि भन्नुहुन्छ। अब उपभोक्ता समितिमा हामीले भनेको उपभोक्ता समिति भनेको जुन कुन योजनामा उपभोक्ताहरू छन् ती उपभोक्ताहरूबाट बन्ने समिति हो। त्यहाँ उपभोक्ता भनेको पार्टीको लेभल हुँदैन, जसले जुन प्रयोग गर्छ नि उपभोक्ता भनेको जुन विकास योजना उपभोग गर्ने छ नि, त्यहाँ एमालेको मात्रै रहेछ भने पनि भयो होला, काङ्ग्रेसको मात्रै रहेछ भने त्यो आफ्नो ठाउँमा हो। तर त्यहाँ सबै काङ्ग्रेस एमाले माओवादी सबै पूर्ण पार्टीको छन्, उपभोक्ता गठन गर्दा पार्टी हेर्नु हुँदैन। त्यति हो मैले भने, त्योभन्दा बढी भनिनँ। अब ओम गुरुङजीले उपभोक्ता अनि यो चाहिँ अलिकता उपभोक्ताले गरेको काम राम्रो, निर्माण व्यवसायले गरेको काम नराम्रो होइन, यो चाहिँ अलिकता बुझाइमा। तर कुनै कुनै अवस्थामा उहाँले भनेको मैले अब कपर केसकोमा एउटा केस उहाँले म आउनुभन्दा अगाडि बनिसकेको एउटा केसको कुरा गर्नुभयो कि जस्तो लाग्छ मलाई। वडा नम्बर 7 मा एउटा बाटोको अवस्था हतको फेरि हामीले हतारमा गर्दैनौँ, फेरि निर्माण व्यवसायीलाई भुक्तानी हामी हतारमा, उपभोक्ताको बरु हामीलाई चाप पर्छ किनभने अर्को वर्ष उपभोक्तालाई गाह्रो हुन्छ भनेर निर्माण व्यवसायीको काम सकिन भने समय थपेर भने हामी कामको गुणस्तर गर्छौँ। तर उहाँले भनेको वडा नम्बर 7 को एउटा कुनै योजनाको सम्बन्धमा हो कि भन्यौँ, त्यो भएर हामी निर्माण व्यवसायीलाई पनि हामीले लेखेका छौँ र निश्चित तोकिएको रकमभन्दा बढी हामीले निर्माण व्यवसायीबाटै गर्नुपर्छ, टेन्डर बिड डकुमेन्टबाटै गर्नुपर्छ, त्यसमा हामीले सम्झौता गर्न सक्दैनौँ। हामीले 10 लाखभन्दा मुनिको उपभोक्ताबाट हुन सक्ने काम उपभोक्तालाई दिएका छौँ, तर फेरि 10 लाखभन्दा मुनिको काम उपभोक्ताबाट गर्नै पर्छ भन्ने पनि होइन। तर उपभोक्ताले गर्न नसक्ने काम 10 लाखभन्दा मुनिको छ भने पनि हामी अब निर्माण व्यवसायीबाट गर्छौँ र आफ्नो गाउँपालिकाको आफ्ना संस्थागत जस्तै वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू अनि विद्यालय भवनहरू छ भने त्यसलाई पनि हामीले उपभोक्ता समितिलाई दिँदैनौँ, त्यो पनि संस्थागत रूपमै हामी गर्छौँ त्यसलाई चाहिँ। तर एउटा कुरा के हो त, उपभोक्ताले गरेको राम्रो, निर्माण व्यवसायले गरेको नराम्रो भन्ने कि हामीले नै त्यो गुण नियन्त्रण गर्ने, निर्माण व्यवसायले गरेकोलाई गुण नियन्त्रण गर्ने अधिकार पनि हजुरहरूकै छ।
तपाईँले यहाँ यसले यस्तो कमी कमजोरी गर्यो, वो हाम्रो आँखा पुगेको नहुन सक्छ भने पनि गर्ने कसले हो? हजुरहरूले हो। अनि अर्को कुरो उहाँले भन्नुभयो होइन भने जति अपेक्षा जति नभएको होला, तर विरुवा गाउँपालिकाले मनोकामना मन्दिरको विकासमा कन्जुसाइ गरे जस्तो चाहिँ लाग्दैन है मलाई। म किनभने योभन्दा अगाडि पनि म दुई पटक प्रमुख प्रशासकीय अधिकृत रूपमा आएको छ। त्यो विरुवा गाउँपालिकाको तल कुसुम भन्ज्याङदेखि माथि मनोकामनासम्म पैदल मार्ग पनि विरुवा गाउँपालिकाले नै बनाएको हो त्यो। र अनि उहाँले रकमको कुरा त अब अलिकति घटी भन्नुभयो जस्तो लाग्यो। समय समय प्रत्येक वर्ष हेरेको छ, गुरु योजना पनि बनाएको छ, डिपिआर पनि गरेको छ, र भने जति मात्रै गर्न नसकेको अवस्था हो। अब लक्ष्मी बस्यालज्यूले भन्नुभयो खर्च सार्वजनिक, यो उपभोक्ताले आफूले गरेको काम खर्च सार्वजनिक हजुरहरूले गर्नै पर्छ, गरेको कागजात नहुँदा हामीले भुक्तानी दिएका छैनौँ। अब यसमा उपभोक्ताले जनासो हुने हो है। यसमा हल्ला भयो के अरे
एकैछिन है।
रोकौँ कि क्या हो? अब अनि अर्को उद्यमशीलता कार्य, अनि अहिले हामीले बजेटकै अति चाप कम परेको कारणले बजेट बनाउने हो भने केही घटेको खासै उल्लेखनीय घटेको अवस्था छैन। अनि एउटा कुरा उठाएको थियो, बाटो बनाउँदा निर्माण व्यवसायीले सानातिना बाटाहरू त्यसलाई ध्यान दिनुपर्छ। कुनै पनि योजना बनाउँदा दिगो विकासको आधारमा योजनाहरू बनाउनुपर्छ र बाटाघाटा पाइप खानेपानी त्यसलाई योजनाहरू बनाउँदा जस्तै यो बाटोको भन्यो त्यो मास्न पाइँदैन। त्यसो भए राजनीतिक नेतृत्वले पनि ध्यान दिएर साबिकमा रहेका विकास योजनाका कार्यक्रमहरूलाई असर नगर्ने गरी नयाँ विकास योजना गर्नुपर्छ। अब उहाँले पनि हाम्रो नेकपा माओवादीका प्रतिनिधिले पनि विद्यार्थीहरूको अब यसको बारेमा त धेरै अब राजनीतिक नेतृत्वबाट पनि आउला, अरू कुरा आउला। अनि हाम्रो नेकपा एमालेका प्रतिनिधिबाट प्रतिवेदन हो उहाँले भनेको अलिकति थोरै तर एउटा कुरो अब उहाँको सुझाव अनुसार पुरै हामीले पुरै प्रतिवेदन पुरै होइन, यसलाई जिस्टमा थोरै सबैलाई उपस्थित हुनेहरूलाई पुग्ने गरी सानो बुकको रूपमा, बुकलेटको रूपमा यसलाई छोट्याउन सकिने अवस्था पनि छन्। यो अहिले आउने कतिपय चाहिँ अघिल्लो वर्षको त्यही कार्यक्रम अर्कोमा अर्कोमा नै खप्टिरहेको छ, त्यसलाई छोटो गराउने गरी अब आइन्दाका कार्यक्रमहरूमा सानो बुकलेटको रूपमा प्रतिवेदनलाई सबैलाई पुग्ने गरी गराउने प्रतिबद्धता व्यक्त गर्दछु। र अरू त सुशासनका विषयहरूको मुख्य यो हाम्रो कार्यक्रमै सुशासन हो। अनि युवा सम्बन्धी कार्यक्रम कमी पनि भएको र मैले आएपछि भने युवाको कार्यक्रममा युवाको जागरुकतै देखिएको अवस्था छैन। त्यो साँच्चै मैले उठाइरहेको कुरो उहाँले, मैले भन्नुपर्ने कुरो उहाँले भन्नुभयो। मैले पनि पालिकाको बैठकदेखि लिएर प्रत्येक ठाउँमा यी कुराहरू उठाइरहेको गरिरहेको। युवाहरू चाहिँ खास यो खेलकुद मैदान, खेल मैदान कार्यक्रममा ल बजेट चाहियो हामीलाई, खेलको यति गाउँपालिकाले कति अनुदान दिन्छ भन्ने कुरा मात्रै, र यो कार्यक्रम गर्न आउनुहोस् भनेर आएको अवस्था चाहिँ अलिक कम हो कि बिरुवामा। तर खेलको कार्यक्रममा यति पैसा दिनु पर्यो अनुदान माग्ने पनि आउँछ। अनि कृषि एम्बुलेन्स कुरा अब अध्यक्षज्यूले भन्दा, अनि बसाइ सरेकै कुरा अरे हो साँच्चै नै विकास कसलाई, विकास भनेको जनसङ्ख्याले माग्ने कुरो हो कि विकास मान्छेले मागेन भने मान्छे छैन कसले विकास हुन्छ, यो कुरालाई सोच्नै पर्ने अवस्था छ। अब अरू कुरा कृषि एम्बुलेन्सको कुरा आए। अनि यो शौचालय कहाँ कहाँ बन्यो भन्नुभएको छ। यो शौचालयहरूको हालसम्म विरुवा गाउँपालिका स्थापना भएपछि र विभिन्न सङ्घ संस्थाहरूले जस्तै शौचालयको लागि मात्रै बजेट बन्नुहुन्छ, त्यहाँ देख्दा पछि त्यो भवन बन्छ, एक वर्ष भवन बनाउनुहुन्छ, अर्को वर्ष शौचालय माग्नुहुन्छ। देख्दा हामीले शौचालय कहाँ बन्यो भन्नुभयो, शौचालय ती भवनसितै जोडिएको बनेको अवस्था हो, कहीँ कहीँ सार्वजनिक छुट्टै बनेका छन्, होइन भने अब एक वर्ष भवन बन्यो अर्को वर्ष शौचालय माग्नुहुन्छ। हामीले चाहिँ योजनाका समावेश गर्दा शौचालय हामीले समावेश गरेको कतिखेर अनसिन पनि हुन सक्छन्, यो बनेका छन्। अनि सूचना कम, अब यो सूचना कम हामीले 13 गते कार्तिक 13 गते सार्वजनिक सुनवाई गर्ने विरुवा गाउँपालिका वडा नम्बर 4 मा गर्ने, गर्दाखेरि खुदी समाजघर उपयुक्त हुन्छ भनेर यहाँको वडा अध्यक्षले गर्नुभयो। त्यही दिन विरुवा गाउँपालिका वडा नम्बर 4 खुदीमा चाहिँ सार्वजनिक सुनवाई हुने भनेर हामीले समयमै हाम्रो सूचनाहरू जारी गरेका छौँ। जनप्रतिनिधिहरूलाई पनि सबैलाई थाहा छ र पार्टी प्रतिनिधिहरूलाई। अनि अर्को कुरा के हुन्छ, सूचनाको हकमा हामीले पार्टी प्रतिनिधि, पूर्व जनप्रतिनिधि र उहाँहरू सबैलाई अगाडि बसाउँदा भुल्ने अवस्था हुँदाखेरि हामी प्रत्येकलाई हिजो मेसेज पनि सम्बन्धित उसलाई मेसेज पनि गरेका थियौँ, त्यसरी नै आउनुभएको छ। र अरू कुरा त अब अहिले हामीले भन्छ हो काल्ने हाँकाल्ने हो चाहिँ अलिक गरिएन र समयमै हामीले सार्वजनिक सुनवाई गर्ने भन्ने जानकारी चाहिँ गराएका छौँ। अब एउटा चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभएको थियो पुराना कार्यक्रमलाई निरन्तरता दिनु पर्छ। अब तिनै कार्यक्रमलाई निरन्तरता दिनको लागि ती कार्यक्रम लागू भइसकेपछि त्यसबाट उत्पादन भएको वस्तुको व्यवस्थापन गर्नलाई हामीले उत्पादनमा आधारित अनुदान कार्यक्रम राख्यौँ। अब हामीले लगानी त गऱ्यौँ, कृषि माछामा गऱ्यौँ, पशुपालनमा गऱ्यौँ, बाख्रामा गऱ्यौँ, भैँसीमा गऱ्यौँ। अब त्यसलाई त्यो गरेर मात्रै हुँदो रहेछ र त्यसले उत्पादन गरेकोलाई पनि त्यसलाई निरन्तर गरेर उत्पादनमा पनि आधारित हुनुपर्दो रहेछ भने हामीले उत्पादन आधारित कार्यक्रम सुरु गरेका हौँ। अब अरू कुरा अब फेरि मैले अब धेरै कुरा यहाँ उठेको रहेछ, समय आउँछ। अनि अब अर्को महत्त्वपूर्ण कुरा हजुरहरूले सुनिदिनु, मलाई पनि उहाँले भन्नुभयो थोरै बेसी सबैको प्रतिवेदनको आधारमा आएपछि राखिराख्ने गरिन्छ कि भने त्यो भनेर होइन, तर मलाई यहाँ साथ मलाई अति डर लाग्छ। सार्वजनिक सुनवाई भनेपछि म कार्यालय प्रमुख, अब काम गर्दै जाँदा अति कमी कमी सबै सक्षम हुँदैन, काम गर्दै जाँदा कमी कमजोरी हुन्छन्, ओहो आज म जवाफै दिन सक्दिनँ कि भनेर म धेरै आत्तिरहेको हुन्छु। तर यहाँ आउँदा मलाई धेरै सन्तुष्टि मिलेको छ र यहाँ फेरि त्यो प्रतिवेदनको आधारले कामसित सम्बन्धितमा यहाँ सन्तुष्टि मापनहरूको आधारहरू पनि आए, त्यसमा भएका कमी कमजोरीहरूलाई केहीमा हाम्रो राम्रो आयो मापनहरू, यो गुणस्तरको अवस्था, केहीमा हाम्रो सेवा प्रदानको क्रममा कमी कमजोरी अथवा कम प्रतिशत सन्तुष्ट भएको अवस्था रहेको छ। त्यसलाई आगामी दिनहरूमा यहाँ आएको अवस्थालाई सुधार गर्दै लाने प्रतिबद्धता। अनि अर्को कुरो चासोको कुरा, कर्मचारीले चासो दिए, तपाईँहरूलाई मैले एउटा कुरा भन्छु, म मेरो च्याम्बरमा हुन्न धेरै जसो, किन फेरि हजुर कहाँ जान्छ भन्नु होला, म त तल गेटमा यता कोही मान्छे उभिएको छ भने तपाईँको के काम थियो भने सोध्न गइरहेको हुन्छु। तपाईँले अनुभव गर्नुभयो होला, म प्रमुख प्रशासकीय अधिकृतको कोठामा च्याम्बरमा नबसेर म शाखा शाखामा गएको हुन्छु, प्रत्येक शाखामा हुन्छु। कहिले म शाखाको शाखा जहाँ काम गर्नुपर्छ म त्यहीँ गएर सही गरिदिए हुन्छु। मैले हाम्रो कर्मचारीहरूलाई पनि भनेको हुन्छु, कोही आउँछ सबैले बुझ्दैन भने के कामको लागि आएको हो, किन आउनु भएको भने बुझ्नको लागि म त्यहीँ तपाईँले नि याद गर्नु होला, कोही मान्छे गेटबाट छिरेर अल्मलिएको छ भने हजुर के को लागि आउनुभएको भने म त्यही व्यक्तिकोमा गएको हुन्छु। तर त्यसले गर्दाखेरि तपाईँ अहिले हजुरले शाखामा बस्दैन भन्ने अर्थमा होइन कि त्यो चाहिँ जान्नुपर्छ। म त्यो सूचना गर्नु दिनँ। अब अरू कुरा त यहाँ धेरै कुराहरू आइसक्यो, अब ठुला योजनाहरू गर्नुपर्ने भन्दैछ। फेरि अब अध्यक्षज्यूकोबाट पनि कुरा आउँछ। हाम्रो अब यस कार्यक्रममा धन्यवाद दिने कार्य पनि छ, त्यसले गर्दा हाम्रो अनि वडाध्यक्षको पनि आउला भन्दै मेरो अब कति कुराहरू यदि अहिले मैले राखेका कुराहरूमा हजुरहरूले पूरक प्रश्न राख्नुपर्ने छ भने मैले दिएकामा कतिपय सन्तुष्टि नभएको अवस्था र यसमा के हो हजुरले जवाफ त दिनुभयो भनेर पूरक प्रश्न राख्नुपर्ने अवस्था छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ। होइन भने म चाहिँ फेरि म यो सञ्चालकतर्फ माइक्रोफोन हस्तान्तरण गर्नु छ, कसैको केही छ भने सोध्नुहोस् है, फेरि म दोहोऱ्याउन आउँदिनँ।
छैन होइन?
ल भन्दै अब फेरि म मेरो यो उठेका जवाफहरू यही दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त नमस्कार।
हार्दिक हार्दिक धन्यवाद छ। जुन उठेका विषयवस्तुमाथि प्रष्टसँग, मसिनोसँग चित्त बुझ्ने गरी सबै विषयवस्तुमाथि आफ्नो प्रष्ट जवाबसँगै थप सूचना प्रवाह गरिदिनु भएकोमा विरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री भेषराज आचार्य सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब अध्यक्षज्यूको सम्बोधन छँदैछ, त्योभन्दा अगाडि अब हामी कार्यक्रमको अन्तिममा प्राय सबै ठाउँमा आतिथ्यता पनि गर्नुहुन्छ र धेरै हिसाबबाट जुन स्थानीय वडा कार्यालय छ, सम्बन्धित वडाका वडा अध्यक्षज्यूबाट धन्यवाद मन्तव्य राख्ने हाम्रो प्रचलन अनुसार यसपटक हामी यो विरुवा गाउँपालिका वडा नम्बर 4 मा यो कार्यक्रम आयोजना गरेका छौँ। वडा नम्बर 4 का वडा अध्यक्ष मुक्तबहादुर गुरुङज्यूलाई धन्यवाद सहित आफूमाथि वडामाथि वडामा भएको कार्यक्रममा केही केही जिज्ञासा पनि उठ्यो होला, उठेका विषयवस्तुमाथि सम्बोधनसहित प्रतिबद्धता जाहेर गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सामुदायिक रेडियो स्याङ्जा एफएम स्याङ्जा टेलिभिजनका प्रमुख व्यवस्थापक रमेश गोदारज्यूलाई। आज यस कार्यक्रमका सभाध्यक्ष विरुवा गाउँपालिकाका अध्यक्ष श्रद्धेय सूर्यबहादुर कुमारज्यू, उपाध्यक्ष भगवती शर्माज्यू, पालिका प्रशासकीय प्रमुख भेषराज आचार्यज्यू, निवर्तमान पालिका अध्यक्ष चुनप्रसाद पोखरेलज्यू, पालिका प्रशासन पिताम्बर पोखरेलज्यू, 1 नम्बरदेखि 8 नम्बर वार्डसम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका नेतागणहरू, वडा सदस्यज्यूहरू, सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनका प्रमुख व्यवस्थापक रमेश गोदारज्यू, बजार प्रमुख प्रेमबहादुर थापाज्यू, अनिता गौतमज्यू, राधिका पौडेलज्यू, खुदी तमु समाज घरका खुदी तमु समाजका अध्यक्ष धनप्रसाद गुरुङज्यू, कोषाध्यक्ष झमनसिंह गुरुङज्यू, खुदी तमु समाजका सचिव एवं निवर्तमान वडाध्यक्ष थमराज गुरुङज्यू, सल्लाहकार नारायण गुरुङज्यू, सहकोषाध्यक्ष देवबहादुर गुरुङज्यू, सदस्यहरू चिक प्रसाद गुरुङज्यू, रामप्रसाद गुरुङज्यू, गुप्तबहादुर गुरुङज्यू, मिन प्रसाद गुरुङज्यू, प्रेमबहादुर गुरुङज्यू, दुर्गा कुमारी गुरुङज्यू, तिलकुमारी गुरुङज्यू, विरुवा गाउँपालिकाका शाखा प्रमुख एवं 1 देखि 8 वार्डका सचिवज्यूहरू, निवर्तमान वार्ड सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, आमा समूहका अध्यक्ष बत्ती सुब्बा गुरुङज्यू, युवा क्लबका अध्यक्ष मेरो प्यारो भाइ अमृत गुरुङज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म सिङ्गो विरुवा गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं धन्यवाद आभार व्यक्त गर्दछु। आज शुभ दिन शुभ बार हाम्रो यो निमन्त्रणलाई स्वीकार गरी कामलाई खातिरमा राखेर यहाँसम्म आएर धैर्यता गरिदिनु भएकोमा म सम्पूर्णमा हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र सबै कुराहरू, महत्त्वपूर्ण कुराहरू अग्रजहरूले, नेतागणहरूले सबै राखिसक्नु भएको छ। त्यो कुरालाई दोहोऱ्याएर मैले समयलाई बर्बाद नगराउँ। अनि हाम्रा यसै वार्डका निवर्तमान अध्यक्षज्यू थमराज गुरुङले राख्नुभएको कुरा एउटा 5वटा जति निवेदन हामीले पठाएका थियौँ, पालिकामा पुगेन भन्ने गुनासो पनि थियो। त्यो हामीले डाटामा हेर्नुपर्ने छ, त्यो हामीलाई अहिले स्पष्ट भएन। हेरेर हामीले नपुगेको रहेछ नि पुर्याउने, पुगेको रहेछ नि कुन फाँटमा गएर बसेको छ, के भएको छ, त्यो पनि हामी हेर्ने पनि छौँ। त्यसको लागि हामी विचार गरेर अब त्यसको स्पष्टी दिनेछौँ। र यसै वार्डका साबिक 6 नम्बर वार्डका एकजना अपङ्गता बच्चा राजु भुजेल भाइको छोरा पनि एउटा बेडमा बसेको अवस्था, उहाँको निलो कार्ड थियो। हामीले प्रयास गर्दैछौँ रातोसम्म गर्ने, उहाँको अवस्था अलिकति जटिल नै छ, रातो गर्ने प्रयास कोसिस पनि गर्नेछौँ। त्यो हाम्रो टेबल खाकामा बसिरहनेछ, हामी भुल्ने छैनौँ। अनि विविध कुराहरू आएको कुरालाई मैले किन त्यसको जवाबको लागि मैले समय बर्बाद पारौँ, किनभने अग्रजहरूले सबै कुरा भनिसक्नु भएको छ, त्यसको लागि अब नदोहोऱ्याउँ। अनि यो टनेललाई हामीले कति राम्रोसँग पालिकाबाट पास गर्दा गर्दै वडामा ल्याउँछौँ, वडाबाट जनताको हातमा पुर्याउँछौँ। त्यो आधा पैसा राज्यको अनुदानमा आएको कुरालाई उहाँहरूले कति सेवाग्राही जनताहरूले हामीलाई ढाँटेर पनि लगेर खोइ त टनेल, अब हामीले लगभग अन्दाजमा 35-40वटा टनेलहरू बाँड्यौँ होला। अहिले त्यो बाँडेको घरमा जाने हो भने टनेल पनि छैन होला। त्यही भने जस्तो अघि कोदो छोप्ने, विभिन्न कार्य प्रयोजनको लागि काम गर्ने त्यो भइरहेको पनि छ। त्यसलाई हामीले विचार पुर्याउनु पर्नेछ। हाम्रो कार्यपालिकाको टिमले नै फेरि पनि अब आउँदो बैठकहरूमा त्यो राख्नेछौँ। अनि आजको यो कार्यक्रम भनेको एउटा अन्तर्क्रिया, हामी जनप्रतिनिधि र कर्मचारी र जनता सेवक बीच हुने अन्तर्क्रिया कार्यक्रम हो। एकदमै अनुशासित ढङ्गले भएको म महसुस पनि गर्दछु, खुसी पनि लाग्यो।
जहाँसम्म लाग्छ हाम्रो यो खुदी तमु समाज भवनमा मेरो गाउँमा यसरी हाम्रो एउटा स्याङ्जा टेलिभिजनबाट आएर एउटा कार्यक्रम राख्न पाउँदा र सबै बिरुवाका एक पल्लो छेउबाट वल्लो छेउसम्मको हाम्रो अग्रजहरूलाई पाहुनाहरूलाई मैले आज स्वागत गर्न पाउँदा म अति नै हृदयदेखि नै खुसी भएको छु। र अब यो समयलाई म धेरै लामो लैन भन्दै मेरा आज यी बोलेका कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। तिता मिठा भएमा हाम्रा अग्रजहरू पाहुनाहरूलाई म सम्मान स्वागतका साथ म गल्ती भएमा माफी पनि माग्न चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।
आदरणीय वडाध्यक्ष मुक्तबहादुर गुरुङज्यूलाई साह्रै हृदय नै बिछ्याएर उहाँले धन्यवादसहित स्वागत र आफ्नो भनाइ राखेर जानुभएको छ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। म कृपया बाहिर रहनुभएका महानुभावहरू अब अन्तिममा अध्यक्षज्यूको सम्बोधनसहितको जवाफ र धारणा लिने क्रम रहेको छ। म सम्पूर्ण बाहिर रहनुभएको महानुभावहरूलाई आधी घन्टाका लागि बढीमा यहाँभित्र आइदिनका लागि अनुरोध गर्न चाहन्छु। उठेका जिज्ञासाहरूको जवाफ राख्ने क्रम रहेको छ र यो सार्वजनिक सुनुवाई कार्यक्रम यहाँ यो विरुवा गाउँपालिका वडा नम्बर 4 को खुदी तमु समाजको यो घरमा साह्रै व्यवस्थापन सहितको यो जुन खालको आतिथ्यता भयो, म यहाँका वडा अध्यक्षज्यू लगायत यो तमु समाजको यो सम्पूर्ण परिवारलाई र समितिलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यति राम्रो व्यवस्थापन र यति राम्रो सेवा सुविधा सहितको यो स्थान दिनुभएकोमा। र यो कार्यक्रम सञ्चालनको चरणमा सुरुदेखि अन्तसम्म यो जुनसुकै परिस्थितिमा पनि सहयोग सहजीकरण गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तेस्रो पक्ष जुन हामी सामुदायिक रेडियो स्याङ्जा एफएम, स्याङ्जा टेलिभिजनलाई विश्वास गरेर हामीलाई यो कार्यक्रम सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जुन जिम्मा दिनुभयो, यो विरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर लगायतको सम्पूर्ण जनप्रतिनिधिको टिम, त्यस्तै गरिकन प्रमुख प्रशासकीय अधिकृत भेषराज आचार्यज्यू लगायतका सम्पूर्ण शाखा प्रमुख र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई विश्वास छ, हामीले जुन सार्वजनिक सुनवाई कार्यविधिका सम्पूर्ण बुँदागत रूपमा अक्षरशः हामीले पालना गर्दै सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामीले यो कार्यक्रम गर्ने गर्छौँ। हामीले यो विरुवा गाउँपालिकाको पहिलो पटक हामीले सार्वजनिक सुनवाई गर्ने अवसर पाएका छौँ। यसप्रतिमा हामी एकदमै र सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले पुतली बजारको भोलि मात्रै हामीले वडा नम्बर 7 मा सार्वजनिक सुनवाई हामीले नै गर्दैछौँ। त्यस्तै गरिकन आँधीखोला गाउँपालिका, अर्जुन चौपारी गाउँपालिकाको नि हामीले नै यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसपटक हामी बिरुवामा आउन पायौँ, अत्यन्तै खुसी छौँ। हामी यस्तै यो कार्यक्रम लगायत अन्य रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम लगायतका कार्यक्रमहरूमा पनि सहकार्य गर्न अत्यन्तै इच्छुक छौँ। हामी यो प्रस्ताव पनि राख्न चाहन्छौँ र हामी प्रक्रियागत रूपमा आइरहेका पनि छौँ, आउने पनि छौँ। कुरा राख्दै आगामी दिनमा फेरि यस्तै सहकार्य र समन्वयको विश्वास व्यक्त गर्दै सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण सरकारवाला निकाय, सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित आम महानुभावहरूलाई हाम्रो तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सफल पार्नका लागि जो जसले जहाँबाट समय र यो भूमिका निर्वाह गरिदिनु भयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै उठेका सम्पूर्ण विषयवस्तुहरूमाथिका आफ्नो जवाफ प्रश्नसहित राखिदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष विरुवा गाउँपालिकाका अध्यक्ष आदरणीय श्री सूर्यबहादुर कुँवरज्यूलाई आफ्नो धारणा उठेका जिज्ञासाको सम्बोधनसहित यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिनु हुन समेत अनुरोध गर्दै म कार्यक्रमको सहजकर्ता रमेश गुदार पनि बिदा माग्छु। मलाई बिदा दिनुहोस्। अब अध्यक्ष सूर्यबहादुर कुँवरज्यूको मन्तव्यसहित सभा विसर्जन हुनेछ। मलाई बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक स्याङ्जा टेलिभिजनका म्यानेजिङ डाइरेक्टर रमेश कोदारज्यूलाई। यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका विरुवा गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विरुवा गाउँपालिकाका प्रथम अध्यक्षज्यू, वडाध्यक्ष एवं कार्यपालिका सदस्य जनप्रतिनिधि मित्रहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू, विभिन्न निकायमा रहनुभएका महानुभावहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म सर्वप्रथम त हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले आर्थिक वर्ष 2081-82 को प्रथम चौमासिक सार्वजनिक सुनवाई जुन नियमसङ्गत वर्षमा 3 पटक गर्न पर्ने र प्रत्येक 4 महिनामा एउटा गर्न पर्ने हुन्छ, सोही अनुसार हामीले आज प्रथम चौमासिक सार्वजनिक सुनुवाई कार्यक्रम करिब करिब सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू उठेका छन्, यहाँ उठेका विषयहरू सान्दर्भिक पनि छन् र यहाँले जुन विषयहरू उठाउनु भएको छ, यहाँले उठाएका विषयले हामीमा अलिकति उत्साह पनि थपिएको छ। हामीले गरेका कामहरू कसरी अगाडि बढिरहेका छन्, जनस्तरमा यसको मूल्याङ्कन कसरी भइरहेको छ, यसको प्रभाव कस्तो ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने विषयमा यहाँहरूकै प्रश्न सुझावले नै हामीले जानकारी प्राप्त गर्ने हो। त्यसो हुँदा यहाँ धेरै साथीहरूले यहाँ आफ्ना सुझावहरू प्रस्तुत गर्नुभएको छ। म सुझाव दिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उठेका विषयहरूमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले केही विषयहरू अगाडि जवाफ पनि दिइसक्नु भएको छ। सकेसम्म म ती जवाफ आइसकेका विषयहरूलाई नदोहोऱ्याउने गरी म पालिका प्रमुखको हैसियतले दिनपर्ने विषयहरूमा मैले मेरा जवाफहरू दिने अनुमति चाहन्छु। अब विशेष गरी ओरस्टे स्वास्थ्य चौकीमा औषधि अभाव हुने गरेको भन्ने कुरा आयो, यसको जवाफ त आइ पनि सकेको छ। हाम्रो स्वास्थ्य चौकीलाई कति प्रकारका औषधिहरू प्राप्त हुने भन्ने एउटा नेपाल सरकारको नर्म्स छ। त्यो नर्म्स अनुसारका औषधिहरू मात्रै हाम्रो स्वास्थ्य चौकीमा प्राप्त हुन्छ। त्योभन्दा बाहेकका औषधिहरू हाम्रो स्वास्थ्य चौकीबाट यहाँहरूले प्राप्त गर्ने अपेक्षा गर्नुभयो भने त्यहाँ प्राप्त हुँदैन। बरु यहाँहरूले त्यो स्वास्थ्य चौकीमा गएर नेपाल सरकारलाई प्राप्त हुने औषधिको लिस्टहरू के के हुन् त्यो हामीलाई उपलब्ध गराइदिनुहोस्, त्यो औषधि यहाँ छ कि छैन भनेर जानकारी लिइदिनु भयो भने त्यो विषयमा यहाँहरू आफै स्पष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कुन औषधि स्वास्थ्य संस्थाले दिन सक्ने हो, स्वास्थ्य चौकीमा प्रभाव हुने हो, कुन औषधि प्रभाव हुने होइन, त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले सबै औषधि स्वास्थ्य चौकीमा प्राप्त नहुन सक्छन्, हुँदैनन् पनि। तर कुन कुन पाउन पर्ने, त्यो पाउन पर्ने औषधि पनि पाइएन भने हाम्रो कमजोरी रह्यो कि स्वास्थ्य शाखाको कमजोरी रह्यो कि यहाँले प्रश्न गर्ने ठाउँ रहन्छ, यहाँले प्रश्न पनि गर्नुपर्छ। दोस्रो विषय अलि सबैतिरबाट उठेको, धेरैजना साथीहरूले उठाउनु भएको बाँदर नियन्त्रणको कुरा उठेको छ अनि यसलाई मार्न पाउनुपर्छ पनि भन्नुभएको छ। यो हाम्रो स्थानीय तहले मात्रै बाँदर मार्न पाउनुपर्छ भनेर यसलाई हामीले माग गरेर अथवा लबिङ गरेर यहाँ निर्णय गरेर कार्यपालिका निर्णय गरेर यो सम्भव छैन। यो राष्ट्रिय, यो वनसँग सम्बन्धित पनि छ, राष्ट्रिय ऐन कानुनसँग सम्बन्धित पनि छ। नेपाल अब यहाँ नदीको किनारमा बालुवा निकाल्दाखेरि त नदीको पर्यावरणीय क्षति भयो भनेर मुद्दा परिरहेको छ भने अब यहाँ बाँदर मार्न पर्छ भन्ने हो भने के हुन्छ त भन्दा बाँदर मार्न पर्यो भने ह्युमन राइटको कुरा उठाउनेहरूले उसको बाँच्न पाउने अधिकार हनन भयो भनेर फेरि मुद्दा हुन्छ। त्यस कारणले गर्दा यसलाई मात्रै के गर्न सकिन्छ भन्दा गाउँपालिका राष्ट्रिय महासङ्घले नेपाल सरकारसँग चाहिँ छलफल गरेर बहस गरेर यदि खेतीमा नष्ट गर्न नोक्सान गर्नको निम्ति बाँदर, दुम्सी र बँदेल यदि आयो भने धपाउने क्रममा मारियो भने त्यो मारिन नै सक्छ। बँदेलको हकमा चाहिँ मारियो भने अझै त्यसको पैसा वन कार्यालयमा जानकारी गराउने र पैसा बुझाउने र त्यो मासु त्यहाँको उपभोक्ता समुदायले खाने भन्ने छ। त्यसरी अब खेती नष्ट गरेको अवस्थामा मार्न चाहिँ धपाउने क्रममा मार्न सकिन्छ, मार्न हामीले सक्न पर्यो, तर बन्दुक पड्काउने अधिकार दिने कुरा त हामीसँग छैन। त्यो हामीले दिन चाहेर पनि दिन सक्दैनौँ, त्यो सङ्घीय सरकारको मातहतमा छ, होइन? त्यस कारणले गर्दाखेरि अब यो विषयमा यही नै हो। अब लखेट्न सकिन्छ, लखेट्दाखेरि मऱ्यो भने पनि हामीलाई समस्या हुँदैन। लखेट्दा मार्न सकियो भने लौरोले हानेर अथवा ढुङ्गाले थिचेर मार्न सकियो भने मार्न सकिने अवस्था चाहिँ हो। अब यसमा योभन्दा मैले अरू बढी भन्न सक्दिनँ। र एउटा कुरा, बाँसको झ्याङलाई अलिकति बस्तीबाट टाढा, खेतीयोग्य जमिनबाट अलिक टाढा लान सक्यौँ भने अलिक बाँदरलाई नियन्त्रण गर्न सकिन्छ। अनि अर्को गत वर्ष हाम्रो जिल्ला समन्वयमा पनि यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भन्दा 11वटै पालिकाको पालिका प्रमुखहरू र जिल्ला समन्वय पदाधिकारीहरू बिच पनि छलफल भयो। यहाँ छलफल हुँदाखेरि पनि यसको निकास निकाल्न चाहिँ धेरै कोणहरू त उठे, तर यसको निकास निकाल्न सकिने अवस्था चाहिँ देखिएन। किनभने त्यो निकास निकाल्न त सङ्घीय सरकारले बाटो खोलिदिन पर्छ। त्यसो भएर सङ्घीय सरकारले बाटो नखोल्दासम्म चाहिँ हामी त्यसलाई सक्दैनौँ। अब ज्योतिजीले उठाउनु भएको विषय जग्गा वर्गीकरणको आधार के हो भने अघि प्रश्न उत्तर आइसकेको छ जस्तो मलाई लाग्छ, मैले त्यहाँ जान सक्दिनँ। र लक्षित वर्ग कार्यक्रम सञ्चालन हुँदा अल्पसङ्ख्यक पर्छ कि पर्दैन? अब जनजाति भनेर भनिसकेपछि जनजाति अन्तर्गतै अल्पसङ्ख्यक पनि पर्नुहुन्छ, विशेष गरी यहाँ भुजेलहरू होइन अरू। अब त्यो जनजातिभित्र समेटिनु पर्ने, त्यो समुदायमा आबद्ध हुँदाखेरि त्यो समेटिनु पर्ने हो त्यो। र अब हलगोरुमा अनुदान दिने कुरा अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ कि जस्तो लाग्छ। किनभने पहिला हलगोरुमा अनुदान दिँदाखेरि कति समय पाल्ने भन्ने कुरा हामीलाई अलि यो कृषि क्षेत्रमा सबैभन्दा बढी चासोको विषय पनि, कृषि क्षेत्रमा उत्पादनमा लाग्नुपर्छ भन्ने सबैको भनाइ पनि हो, तर गराइमा यो अत्यन्त कठिन विषय हो। यसलाई चाहिँ हामीले अब हिजो नमुना कृषि फर्म भनेर सञ्चालन गऱ्यौँ, तर त्यसलाई दीर्घकालीन बनाउन सकिएन। त्यो दीर्घकालीन बनाउनु पर्छ भनेर हामीले फेरि त्यो 50% साझेदारीमा दरखास्त आह्वान गऱ्यौँ। आह्वान गर्दा दुईवटा मात्रै फर्मले मात्रै हाल्नुभयो होला त्यो नमुना कृषि फर्म जसले सञ्चालन गर्नुभएको थियो। एउटा उद्यमशील कृषि फर्म यो वडा नम्बर 1 को मालमुख, एउटा वडा नम्बर 1 दलित समुदायहरूको एउटा कुखुरा पालनमा, त्यहाँ दुईवटालाई हामीले सहयोग गऱ्यौँ। अरू कसैले चाहिँ उहाँहरू सञ्चालन गर्न दरखास्तै हाल्न आउनुहुन्न भने अब हामी त्यसलाई कसरी प्रमोट गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि उहाँहरू इच्छुक भएर आउनुभयो भने उहाँहरूलाई प्रमोट गराउनलाई हामीले सहयोग नगर्ने होइन, र उहाँहरू दरखास्त आह्वान गर्दा दरखास्त पेस गर्नै आउनुहुन्न। त्यसले गर्दा यो अलिक जटिल विषय पनि छ। अनि अर्को कृषिमा उत्पादनमा आधारित अनुदान भनेका छौँ। हाम्रो 50% अनुदानले अलिकति ठुला कृषकहरूलाई मात्रै सम्बोधन गर्यो, सामान्य किसानहरूलाई सम्बोधन गर्न सकेन। हामीले 1 लाख अनुदान दियौँ भने 50%मा त 1 लाख फेरि कृषकले बेहोर्न पर्यो, 2 लाखको कार्यक्रम बनाउन पर्यो। अनि 1 लाख जम्मा गर्न नसक्ने कृषकले त अनुदान प्राप्त गर्नबाट वञ्चित हुने भयो। त्यसो भएर अब यो मोडेललाई चेन्ज गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले यसबाट उत्पादनको आधारमा अनुदान दिने भनेर भनेका छौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ, होइन? अनि बजेट पनि विनियोजन भएको छ र उत्पादनमा आधारित किसानहरूमा त्यहाँ समावेश हुनुभयो भने साधारण किसानले पनि त्यहाँ जोडिन सक्नुहुन्छ। अनि यहाँ गजेन्द्रजीले प्रश्न उठाउनु भएको छ कि यो उत्पादनमा आधारित कृषि अनुदानमा जोडिनको निम्ति फर्म दर्ता गर्न झन्झटिलो छ भन्नुहुन्छ। यसलाई फर्म दर्तै गर्न पर्दैन। तपाईँको वडामा म किसान हुँ, मैले यही वस्तुहरू उत्पादन गर्छु, म कृषक हुँ भनेर तपाईँको आफ्नो नाम सूचीकरण गराउने मात्रै हो, म किसान हुँ भनेर। त्यो सूचीकरण गराउनु भयो भने यहाँ फर्मै दर्ता गर्न पर्दैन, केही गर्न पर्दैन, सर्वसाधारणले गर्न सक्ने पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अनि त्यसमा हामीले कति त एक वर्षभित्र न्यूनतम खसीको मासु बिक्री गर्न पर्यो भने, खसी बोका बिक्री गर्न पर्यो भने न्यूनतम 100 किलो बिक्री गर्न पर्ने, होइन? अब महको कुरा आयो भने 25 किलो बिक्री गर्न पर्ने होला, घिउको कुरा आयो भने 25 किलो बिक्री गर्न पर्ने, होइन? तरकारीको कुरा, इस्कुसको कुरा आयो भने कम्तीमा पनि 300 किलो अथवा क्विन्टल भने 3 क्विन्टल भन्ने छ होला। यसरी एउटा खालको चाहिँ कार्यविधि हामीले बनाएका छौँ र प्रत्येकमा पर किलो यति रुपियाँ भनेर निर्धारण पनि गरेका छौँ।
जस्तै महको कुरा अघि आयो भने अब यहाँले एक वर्षभरिमा 25 किलो मह बेच्नुभयो, त्यसलाई एउटा वडामा सङ्कलन केन्द्र हुन्छ हाम्रो सबै, त्यहाँ रजिस्टर गरेर बिक्री गर्नुभयो भने यहाँहरूले बाहिर बेच्ने मूल्य त पाउनुहुन्छ नै, त्यो बाहेक उहाँले बिक्री गरे बापत 50 रुपियाँ एक किलोको चाहिँ पाउनुहुन्छ। अब 30 किलो बेच्नुभयो भने 1500 पाउनुहुन्छ, जसमा 20% 300 रुपियाँ, 1500मा 300 रुपियाँ यहाँहरूको त्यो बिक्री गर्ने संस्थाले लिन्छ अनि 1200 रुपियाँ किसानहरूले पाउनुहुन्छ। 50 रुपियाँमा त यहाँहरूले चाहिँ 40 रुपियाँ यहाँहरूको हातमा जान्छ भने 10 रुपियाँ चाहिँ त्यो जसले माध्यम हुन्छ बिक्री गरिदिने व्यवस्था गरिदिन्छ त्यो संस्थाले प्राप्त गर्छ। र यो बिक्री केन्द्र हामी प्रत्येक वडा वडामा मात्रै नभएर टोल टोलमा पनि सञ्चालन गर्नुपर्छ भनेर त्यसको कसरतमा अहिले हामी अगाडि बढिरहेका छौँ। अनि अर्को सडक बत्ती विस्तार गर्नु पर्यो भनेर भन्नुभएको छ साथीहरूले। अनि यहाँ बडो मिठो कुरो उठाउनु भयो, आफ्नो गाउँ आफै बनाऊ पनि भन्नुभएको थियो। गजेन्द्र सर कता जानुभयो अहिले? सडक बत्ती बाल्ने कुरामा यहाँले जसरी भन्नुभएको छ हामी त्यसरी नै अगाडि बढेका छौँ। अहिले पनि हामीले पूर्वाधार साझेदारी कार्यक्रममा 20 लाख रुपियाँ बजेट राखेका छौँ। सडक बत्तीमा हाम्रो एउटा नर्म्स के छ त भन्दा कार्यविधि नै बनेको छ। 30-70 साझेदारीमा, 30-70 भनेको 70% 100 रुपियाँमा 70 रुपियाँ पालिकाको, 30 रुपियाँ उपभोक्ताको, त्यहाँको समुदायको, 30-70मा यसरी साझेदारीमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू लैजानुहोस् भनेर अघिल्लो वर्ष मैले केही केही साथीहरू आउनु भएको थियो, यो कार्यक्रम अनुसार लानुहोस् भन्दाखेरि उहाँहरू लान तयार हुनु भएन। त्यसो भएर हामी अब एकातिर आफ्नो गाउँ आफै बनाउँ पनि भनेका छौँ, तर हामीले लगानी गर्नुपर्छ भन्दा फेरि त्यहाँ त्यो कार्यक्रम नलिने पनि गरेका छन्। त्यसो भएर सडक बत्ती त्यस्तै अरू अरू कार्यक्रममा हाम्रो 30-70को साझेदारी छ। 30-70को साझेदारीमा यहाँले सडक बत्ती बाल्न चाहनुभयो भने त्यो प्रस्तावना पेस गर्न सक्नुहुन्छ। प्रस्तावना पेस गरेर त्यहाँ प्रस्तावना स्वीकृत भइसकेपछि प्राविधिक इस्टिमेट गराएर सडक बत्ती जडान गर्न सक्नुहुन्छ। तर पुरै पालिकाले गरिदिनु पर्छ भन्ने कुरामा हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ। किन पुगेका छैनौँ भन्दा हाम्रो आन्तरिक आम्दानीको कुरा त देखिसक्नुभयो, अनि नेपाल सरकारबाट आउने समानीकरणको बजेट पनि प्रत्येक वर्ष हामीलाई विगतको अघिल्लो कार्यकालभन्दा अहिले प्रत्येक वर्ष घटेर आएको छ। अनि आउने भनेको बजेट गत वर्ष 1.5 करोड आएन, अहिले पनि 97 लाख नआएको त अघि यहाँ प्रस्तुतिकरणमै यहाँले सुनिसक्नुभयो। यति पैसा आउँछ भने पछि नआउने त्यो समस्या छ। त्यसले गर्दाखेरि अवस्था त्यो हो। त्यस कारण हामी त्यो साझेदारीमा यो सडक बत्तीलाई व्यवस्थापन गर्न सक्छौँ। अनि सडक सरसफाइ नियमित गर्नुपर्ने सबै बस्तीमा भन्ने कुरा छ। हामीले सडकहरूको वर्गीकरण गरेका छौँ। पालिका स्तरीय सडकहरूलाई पालिका आफैले सरसफाइ गर्ने, वडाभित्रका टोलो स्तरका सडकहरूलाई वडाले सरसफाइ गर्ने भनेर हामीले बैठकबाटै वर्गीकरण गरेका छौँ। त्यस कारणले गर्दा सबै बाटोलाई पालिकाले सफा गर्दैन, मुख्य मुख्य बाटोहरूलाई पालिकाले सफा गर्छ भने साना बाटाहरूलाई वडाले सफा गर्छ। त्यो गरिएकै पनि छ, त्यो अगाडि बढिरहेको छ। र सबभन्दा पहिलो मुख्य बाटो हामीले प्राथमिकताको आधारमा खोल्न पर्ने हुन्छ। जस्तै अस्ति असारमा बाटो बन्द भयो, पहिलो हाम्रो प्राथमिकता कुन थियो त राङखोला बिरुवा जुन हाइवेसँग सदरमुकाम टच हुन्थ्यो, पहिलो त्यो बाटो खोल्न पर्थ्यो। त्यसपछि अरू सबै पालिका स्तरीय बाटो खोल्न पर्थ्यो। ती बाटो सबै हामीले खोल्यौँ। तर एकपटक खोलेर भएन, पटक पटक खोल्न पर्यो, होइन, पहिरोहरू गइरह्यो। त्यसले गर्दाखेरि हामी त्यसरी बाटोलाई खोलिरहेको अवस्था छ। त्यसै गरी अब खमन सरले बाढी पहिरोको निरीक्षण भयो भन्नुभयो। अब खानेपानीको पाइप त यहाँ उपलब्ध गराएका छौँ। अहिले हाम्रो दुईवटा समस्या, खानेपानीमा पनि क्षति भयो, सिँचाइ कुलाहरू पनि क्षति भयो। अब हामीलाई समस्या के थियो त भन्दा साउन भदौ दुईवटा महिना असोज नलागेसम्म हाम्रो पालिकाको खातै खुल्दैन। त्यसैले तत्काल हामीसँग अब स्टक गरेको पाइप थिएन, होइन, यत्रो बाढी आउला भन्ने भएन। अनि खाता खुलेपछि मात्रै खरिद प्रक्रिया अगाडि बढाउँदाखेरि पाइप आउन थोरै ढिलो भयो। अब पाइप आउँदा असोज सकिसकेको थियो भने अब पहिलो प्राथमिकता हामीले सिँचाइलाई भन्दा खानेपानीलाई दिउँ भनेर पहिलो चरणमा हामीले खानेपानीका पाइपहरू खरिद प्रक्रिया अगाडि बढाएर पालिकामा आइसकेको छ। केही केही योजनाहरूबाट जहाँ विपद भएको थियो लैसक्नु भएको छ, कसैले लाने क्रम जारी छ।
र सिँचाइलाई हामीले दोस्रो प्राथमिकता राखेका छौँ। सिँचाइको बारेमा अहिले हामीले कुनै काम गरी अगाडि बढाइसकेका छैनौँ। त्यसैले अब अलिक फुर्सदिलो समय पनि छ, यो हिउँदमा कति कहाँ कति के गर्न सकिन्छ हाम्रो स्रोत साधनलाई हेरेर यहाँहरूको सिँचाइ कुलाहरूलाई धेरै थोरै सम्बोधन गर्ने दिशामा हामी जान्छौँ। कहीँ जाली आवश्यक पर्ने होला, कहीँ थोरै गर्न पर्ने होला, तर यसलाई पनि हामीले साझेदारीको आधारमा अगाडि बढाउनु पर्छ होला सिँचाइलाई, किनभने हाम्रो पालिकाको बजेटले मात्रै हामीले थेग्न सक्दैनौँ, विपदको बजेटले पनि थेग्न सक्दैनौँ, किनभने हाम्रो योजनाहरू विनियोजन भइसकेको छ। त्यसैले अब यसमा साझेदारी अगाडि बढाउन सकियो भने अब हामी चाहिँ धेरै थोरै सहयोग गर्न पर्ने सहानुभूतिका रूपमा पनि हामी सबैलाई सहयोग गर्ने दिशामा अगाडि बढ्छौँ। मैले यहाँहरूलाई जानकारी गराउँछु। अब यो उपभोक्ता समिति गठन गर्दा सबै पक्षलाई समावेश गर्नुपर्ने भन्ने विषय उठाउनु भएको छ, यो यथार्थ विषय हो। तर त्यस्तो त नहोस् भनेर हामीले कार्यपालिका छलफल पनि गरेका छौँ। कहीँ त्यस्तो भएर छ भने त्यसलाई करेक्सन गर्नुपर्छ, हाम्रा साथीहरूले पनि त्यसलाई करेक्सन गर्नुहुन्छ। किनभने विकास निर्माण भनेको एकजनाको मात्रै, एउटा पार्टीको नि होइन, एउटा व्यक्तिको पनि होइन, सब हामी सबै सामूहिक दायित्व हो। त्यस कारणले गर्दाखेरि सबैजनाको सहभागिता जनाउँदाखेरि सबैले अपनत्वको फिल गर्छन्, अनि सबैको सहभागिता नहुँदाखेरि सबैले अपनत्व फिल गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो हामी जनप्रतिनिधि साथीहरूलाई नै सहज हुने हो, सबैको प्रतिनिधित्व गराउँदाखेरि यो दिशामा हामी अगाडि बढ्नै पर्छ, यसको अर्को विकल्प छैन है साथीहरू। अनि बजेट विनियोजन गर्दाखेरि कसरी गरिन्छ, 4 नम्बरको भूगोल ठुलो छ भन्ने पनि कुरा आएको छ।
17 पोइन्ट कति हो हाम्रो?
हामीले बजेट विनियोजन गर्ने सन्दर्भमा हाम्रो केन्द्रीय नर्म्स छ। केन्द्र सरकारले जसरी प्रत्येक पालिकाहरूमा बजेट पठाउँछ,
3200 कति छ?
प्रदेशहरू बजेट पठाउँछ, ठ्याक्कै त्यही नर्म्स अनुसार, त्यही आधार अनुसार हामीले पनि वडाहरूमा बजेट पठाउँछौँ। हामीले एउटा वडा भए बापत न्यूनतम 25 लाख कुनै पनि वडा, त्यसपछि त्यहाँ जनसङ्ख्याको आधारलाई हेरिन्छ, भूगोललाई हेरिन्छ, भौगोलिक विकटताको अवस्थालाई हेरिन्छ। यी सबै कुरालाई ध्यान दिएर ख्याल गरेर कुन त्यो सूत्र अनुसारै कुन वडाले कति पाउने भनेर हिसाब गरेर आउँछ। त्यहाँ सूत्रले ठ्याक्क यो त्यो भनेपछि उसले नै यो पालिकालाई यो वडालाई यति बजेट भनेर भनिदिन्छ। जसरी सङ्घीय सरकारले यो पालिकालाई यति बजेट भनेर सूत्र अनुसार विनियोजन गर्छ, हामीले ठ्याक्कै त्यही नर्म्स अनुसार गर्छौँ। त्यसलाई अलिक बढिदिउँ, यसलाई घटाइदिउँ कि भन्ने होइन। यहाँले अझै एउटा कुरा के छ भने भूगोलमा यो 4 नम्बरभन्दा 6 नम्बर वडा ठुलो छ अझै,
17 पोइन्ट कति यो छ, 23 पोइन्ट कति 6 नम्बर हो।
त्यस कारणले गर्दाखेरि अब त्यो ठुलो भूगोलमा ठुलो भएपछि अब त्यसले पनि असर गर्ने भयो होइन।
गनेर राखेको छु।
त्यो अर्को भूगोल ठुलो होला, जनसङ्ख्या यहाँ अलिक बढी छ, भूगोल अर्को ठुलो छ, यसले गर्दाखेरि पनि
3200 कति छ? 3000 हाम्रो 200 नै हो धेरै।
त्यस कारणले गर्दा यो एउटा सूत्र अनुसार त्यसमा चाहिँ कुनै विभेद छैन, राष्ट्रिय नर्म्स अनुसार हामीले विनियोजन गरेका हुन्छौँ बजेट। त्यसै गरी अब वडा नम्बर हाम्रो ओमजीले उठाउनु भएको छ, वडा नम्बर 7 र 8 को बिजुली रकम विनियोजन भएको छैन किन हो भन्नुभएको छ। हामीले वडा नम्बर 7 र 8 मा मात्रै होइन, कुनै पनि वडामा बिजुलीलाई बजेट विनियोजन गरेका छैनौँ। किनभने हाम्रो विरुवा गाउँपालिकाभित्र सबै ठाउँमा सामुदायिक विद्युत छ थियो, अहिले चिन्नेवास चाहिँ प्राधिकरणमा गयो, अरू बाँकी चाहिँ सामुदायिकमै छ। तर किन गर्न सकिएन त भन्ने विषय नै उठ्ला। हामीले यो विषयमा अब विद्युत प्राधिकरणसँग पनि समन्वय गऱ्यौँ, सबै समन्वय गऱ्यौँ। मैले हाम्रो वडा नम्बर 7 र 8 को वडा अध्यक्षलाई पनि पटक पटक भन्ने गरेको छु, उहाँहरू यहीँ हुनुहोला। अब हामी यो सामुदायिक विद्युत भनेर जहिलेसम्म बसिरहन्छ हाम्रो समस्या योभन्दा अझै जटिल बन्दै जान्छ। विद्युत प्राधिकरणले नेपाल सरकारले प्राधिकरणमा चाहिँ समाहित हो, सम्पूर्ण पोलदेखि लिएर सम्पूर्ण खर्च चाहिँ हामी गरिदिन्छौँ, तपाईँहरूले हस्तान्तरण मात्रै गरिदियो भन्दाखेरि हामी किन तयार हुन्नौँ? ओकोबाराले त्यसको लगभग कार्यक्रम अगाडि बढाइसकेका छ। चिन्नेवास अघिल्लै वर्ष 2 वर्ष अगाडि नै उता प्राधिकरणमा समावेश भयो, अनि त्यहाँ सबै काठका पोल थिए, आज पुरै स्टिल पोलहरू व्यवस्थित ढङ्गले बत्ती बल्या छ।
झन्झटै भयो।
अनि हामी 7 नम्बर 8 नम्बर मनकामना चाहिँ त्यहाँ जानै चाहन्नौँ, पटक पटक भनेको छु मैले। अनि पालिकामा पोल दिएन, अनि त्यो पोलमा लगानी गरेर करोड लगानी गर्नुपर्छ, करोड लगानी गर्दा अर्को विकास हुन्छ, त्यहाँ त अर्कोले लगाइदियो, म गरिदिन्छु, म सहयोग गर्छु, बत्ती पनि सस्तोमा दिन्छु, अघि सुनिसक्नुभयो 30 रुपियाँ पर न्यूनतम 30 रुपियाँ प्राधिकरणको रेट छ भने हाम्रो 60 छ, त्यसको डबल तिरेको छ। अनि हामीलाई बुझाइदियो, सबै काम हामी गरिदिन्छौँ, बत्ती पनि सस्तोमा बाल भन्दाखेरि हामी जान्नौँ भनेर हामी भन्छौँ। हामीलाई सस्तो चाहिएको छैन, हामीसँग अलिक पैसा बढी छ, हामी नै खर्च गर्न सक्छौँ भनेर हाम्रो कन्सेप्ट त्यस्तो छ भने अब हामीलाई के गर्न सक्छौँ? अब हामी उपभोक्ता पनि अलिकति सचेत हुनुपर्छ कि पर्दैन? हैन? त्यहाँ कुनै व्यक्तिलाई आफ्नो स्वार्थ सिद्ध भएर नजाम भनिदिएको छ भने त्यसको पछाडि लाग्ने कि आम जनताको हितको पक्षमा लाग्ने हामी? यो विषय बुझ्न जरुरी छ। म यहाँलाई यो आग्रह गर्न चाहन्छु। अनि एक घर एक धारा कहिले हुने भन्ने छ। अब यो गण्डकी प्रदेश सरकारले एउटा एक घर एक धारा त भन्यो, तर हामीले योजना सञ्चालन गर्दैखेरि एक घर एक धारामा जान चाह्यौँ भने त्यसलाई अलि सहज हुँदो रहेछ। तर योजना सम्पन्न भयो, पहिला एक घर एक धारामा गइएन, अब फेरि एक घर एक धारामा जान पर्यो भने त्यो अलिक जटिल विषय छ। त्यो योजना सबै कुरा हेर्दाखेरि पनि खानेपानी योजना सम्पन्न भनेको अभिलेखमा देखिन्छ, योजना माग गर्न जाँदाखेरि पनि। अनि त्यसको निम्ति अब साझेदारीमा नै यहाँले प्रस्तावना अगाडि बढाउनुपर्छ। साझेदारीमा गइयो भने यसलाई अगाडि बढाउन सकिन्छ, नत्र पुरै सरकारी अब गण्डकी प्रदेशले नै अहिले आफ्नो घरको धारा आफै जोड्ने भनेर अभियान सञ्चालन गरेर अहिले पछाडिको सबै योजनाहरूमा त्यो घरको धारा जोडिदिनलाई आफैले चाहिँ एक्लै व्यक्तिले नै गर्न पर्ने भनेर भनेको छ। अनि मनोकामना मन्दिरमा बजेट विनियोजन कम भयो कि भन्ने विषय पनि उठेको छ। 28 लाख मात्रै भन्नुभएको छ। त्यो उतापट्टिको हाम्रो प्रतीक्षालय बनाएको जुन अहिले भ्युटार जस्तो उतापट्टि छ, त्यो पनि गाउँपालिका मार्फतै आएको है साथीहरू। त्यो 10 लाख पनि यहीँबाट आएको हो। त्यो गाउँपालिकाले सङ्घर्ष गरेर अन्त स्वीकृत गरिदिए भए अन्त जान्थ्यो।
भन्नु न, म कार्य गराउँछु, भन्नु त।
त्यसो भएर त्यो 38 लाख हो, 28 लाख होइन, 38 लाख हो।
म भोलि म वडा आउँछु भोलि, यहाँ त अलिक चाँडो आऊ।
र अरू अहिले पनि प्रदेशबाट लबिङ गरेर हामीले नै एक नम्बरमै सङ्घमा पनि प्रदेशमा पनि सिफारिस गरेर पठाएको थियौँ। प्रदेशबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। म आफै स्वयं त्यहाँ गएर प्रस्ताव पेस गरेको छु। पालिकाबाट आएको बजेट अथवा प्रदेशबाट सङ्घबाट आएको बजेट पनि पालिकाको समन्वय नभइकन बजेट आएको छैन। यो कुरा यहाँहरू स्पष्ट हुनुहोस्। अब खर्च सार्वजनिक गरिन्छ कि गरिँदैन भन्ने विषय हुन्छ। प्रत्येक उपभोक्ताले काम सम्पन्न भएपछि खर्च सार्वजनिक प्रतिवेदन त्यहाँ पेस गर्नु भएन भने भुक्तानी नै हुन्न है। बरु सार्वजनिक गर्दाखेरि कसलाई बोलाउनु भयो त्यहाँ त्यो उपभोक्ता समितिले जान्ने कुरो हो, तर खर्च सार्वजनिक गरेको प्रतिवेदन त्यहाँ नभएसम्म भुक्तानी हुँदैन। अब बाढी पहिरोको यो क्षति भएको पाइपलाइन र सिँचाइ सञ्चालन गर्नु पर्यो भन्ने आएको छ, त्यो चाहिँ हामी बिस्तारै गर्दैछौँ। अब उपाध्यक्ष महिला उद्यमशील कार्यक्रममा बजेट किन कम भयो भन्नुभएको छ। बजेट कम भन्दा नि अब सङ्घीय बजेटै घटेर आएको र यो वर्ष त झन्डै 2.5 करोड बजेट आउन्न भन्ने हल्ला थियो। पछि गाउँपालिका राष्ट्रिय महासङ्घले आन्दोलन गरेर केही बजेट आयो, पुरा बजेट आएन। हजुर, समस्या त्यो हो। र खुदी समाज भवनमा यो कार्यकालमा पैसै आएन भन्नुभएको छ, यहाँहरूलाई भ्रम नपरोस्। अघिल्लो कार्यकालमा हाम्रो संस्था प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा अन्तिम कार्यकालमा 10 लाख, हामी निर्वाचित भएपछि 4 लाख, पछि खुदी खेल मैदानलाई फेरि 3 लाख पनि, यो वर्ष फेरि 5 लाख पनि छ है खुदी खेल मैदानलाई। त्यसो भएर यहाँ चाहिँ हामी छाया परेको त्यो भनेर नसम्झाउनु होला, बजेट आइरहेकै छ। यो घुम्ती चिसापानी बाटो विस्तार गर्दाखेरि गोरेटो बाटो नष्ट भएको हुँदाखेरि यसलाई बनाइदिनलाई अलिकति सहजीकरण गरिदिनु पर्यो भन्नु चाहिँ यो उत्तम विषय छ। यहाँ टोल संयोजक राजनीतिक दलका प्रतिनिधिहरू, वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्दाखेरि हामीले पनि समन्वय गर्छौँ। अब यो उसले क्षति गरेको गोरेटो बाटोहरू खोलिदिन चाहिँ पर्छ है, उसको दायित्वभित्र पर्छ यो। फेरि उसले चाहिँ हजुर भन्नै पर्दैन है, यो उसको दायित्वभित्र पर्छ। अनि विद्यार्थी सङ्ख्या किन कम भएको हो भन्ने छ। अब यसको जवाफ त जन्मदरै कम छ अहिले। यहाँले राष्ट्रिय तथ्याङ्क हेर्नु भएको छ, हेर्नु भएको छैन? 14,001 राष्ट्रिय जनगणनाले देखायो हाम्रो जनसङ्ख्या।
र 18,700 त हाम्रो भिलेज प्रोफाइलले देखाएको छ, फेरि 79मै गरेको। अब त्यो उसले केही बाहिर भएको पनि भयो होला भने जनगणनाले यहीँको मान्छे बाहिर गएछ भने पनि पोखरा भेटियो भने पोखरा काउन्ट हुन्छ, त्यो फेरि
डेरामा बसेको उतै
डेरामा बसेको पढ्न बसेको उतै काउन्ट हुन्छ, त्यसले गर्दाखेरि फरक पऱ्यो हो। अनि युवाहरूलाई रोक्ने योजना पाइएन भन्ने कुरा नि आएको छ यहाँ। अब युवाहरूलाई रोक्न योजना बनाउनको निम्ति त पालिकाले अहिले यही संरचनाभित्र रहेर सकेसम्म प्रयास गर्यो, तर हाम्रो प्रयासले युवाहरू रोक्न सकिँदैन है साथीहरू। यसको निम्ति सङ्घीय सरकारले नै योजना ल्याउन पर्छ। अघिल्लो वर्ष 16औं पञ्चवर्षीय योजना निर्माण हुने क्रममा गण्डकी प्रदेशमा एउटा छलफल थियो, पालिका प्रमुखहरूलाई पनि बोलाएको थियो, हामी सहभागी भयौँ। सुझाव दिने क्रममा मैले +2 गरेर स्टुडेन्ट भिसामा बाहिर जाने कुरालाई रोक्नुपर्छ भनेर त्यहाँ विषय उठाएँ। उठाउँदाखेरि त्यहाँ अर्को एकजना साथीले फेरि के भन्नु, यो त बच्चाको ह्युमन राइट अधिकार के हनन हुन्छ, विदेश जान त पाउनुपर्छ भनेर अर्को मान्छेले त्यहीँबाट विषय उठायो, यसलाई गर्न सकिँदैन भन्यो। स्कलरसिपमा पढ्न जाने रहेछ भने जान दिउँ, कम्तीमा पनि ब्याचलर गरेपछि मात्रै जान दिउँ, ब्याचलर गरेर अगाडि जान मात्रै बाहिर जान पाउने भयो भने नेपालको कलेज पनि खाली हुँदैनन्। अनि ब्याचलर गर्दासम्म ऊ अलिक परिपक्व पनि भइसक्छ, परिपक्व भइसकेपछि उसले यहीँ पनि अवसर खोज्न सक्छ। यो हाम्रो 16औं राष्ट्रिय योजना बनाउँदै गर्दा यो विषयलाई त्यहाँ समावेश गरौँ त भन्दाखेरि कोही तयार हुँदैन। अब त्यहाँ विभिन्न स्वार्थ बाजिया होला, के होला, त्यस कारणले गर्दाखेरि यो हामीले मात्रै यसलाई सम्भव छैन, यो राष्ट्रिय उसबाटै आउनुपर्छ। अनि अर्को कृषिलाई प्राथमिकता दिए पनि प्रभावकारिता किन हुन सकेन भन्ने पनि आएको छ। कृषिलाई प्राथमिकता त हामी दिएकै छौँ, तर यहाँहरूलाई थाहा छ कि छैन, हामीले आलु उत्पादन गर्नुभयो, कोल्ड स्टोरसम्म लगेर राख्न पऱ्यो भने 1 किलोको 2 रुपियाँ भाडा पालिकाले बेहोर दिएको छ। यहाँहरूको फर्म हुँदा नि परेन, केही हुँदैन। यहाँहरूले 20 किलो लानुभयो भने 20 दुना 40 रुपियाँ कोल्ड स्टोरमा लगेर राखे बापत हामी आलुमा उत्पादनलाई दिएका छौँ। आलु उत्पादनलाई अघिल्लो वर्ष छ, यो वर्ष पनि अब त्यस्तो रह्यो भने यो वर्ष नै अगाडि बढ्छ त्यो काम, तर उत्पादनमा लाग्ने लाग्नुहुन्न। त्यसै गरी बसाइसराईको दर बढ्दो त देखिन्छ। बसाइसराईलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो विकासले पुगेन। अब रोजगारीको अवसर सिर्जना गर्ने कुरामा हाम्रो पालिकाले कति रोजगारी सिर्जना गर्न सक्ने हो त? दीर्घकालीन रोजगारी दिन नसक्ने हो भने अब बिरुवाको मान्छे पोखरा गएर रोजगारमा अडिएको भए त त नि यहीँ पोखराले रोजगार सिर्जना गर्यो, हामीले गर्न सकिएन भन्ने हो त। बिरुवाको मान्छे जान्छ कहाँ त? खाडी मुलुक गएको हुन्छ, युरोप गएको हुन्छ, अरू कोरिया गएको हुन्छ। अनि त्यो खालको रोजगार सिर्जना गर्न सक्ने हैसियत पालिकासँग त छैन। भोलि एबिसिडी जो आउँदा पनि गर्न सकिँदैन, नसकिने कुरालाई। त्यसो भएर अब बसाइसराईलाई रोक्नको निम्ति त हामीले पूर्वाधारको विकास चाहिँ गर्ने हो, शिक्षामा सुधार गर्ने हो, स्वास्थ्यमा सुधार गर्ने हो, अनि यहीबाट रोक्न सकिने हो र यिनै कामहरूबाट रोजगारीको अवसर सिर्जना गर्ने हो। कृषि क्षेत्रलाई पनि अलिकति प्राथमिकतामा राखेर हामीले अगाडि बढाएका छौँ। र कृषिलाई बजारीकरण गर्ने कुरामा कृषि एम्बुलेन्सको कुरा पनि उठेको छ। हामीले कृषि एम्बुलेन्स एउटा किन्ने हो भने त्यो कृषि एम्बुलेन्स बोक्ने चिजै पाउँदैन। कृषि एम्बुलेन्स राख्ने कुरा त हामी अहिले पनि उत्पादनमा आधारित भएर अनुदान किन गरेका छौँ त भन्दा हाम्रो एम्बुलेन्सले एक दिन बोक्ने उत्पादन पाउँदैन, उत्पादनै छैन। त्यस कारणले गर्दा पहिला उत्पादनमा जोड दिन पर्यो। उत्पादन भइसक्यो भने बल्ल मात्रै अब 50% अनुदानमा को कृषि कार्यक्रमले हामीलाई उत्पादन दिएन। अब उत्पादनमा आधारित अनुदानले उत्पादन दियो भने हामी एम्बुलेन्स राख्न सक्छौँ, त्यो बजारीकरण गरिदिन पनि सक्छौँ। त्यसरी पहिला उत्पादन हुनु पर्यो। त्यसैले सबै कृषकले, साना साना किसानले पनि उत्पादनमा जोडिन पायो भनेर अनुदानमा उनीहरूले पनि पाएपछि अलिकति प्रोत्साहित हुन्छ नि भनेर अलिक उत्पादनमा आधारित अनुदानलाई हामीले यो नयाँ मोडलको रूपमा अगाडि बढाएका हौँ। तसर्थ मैले यो विषय यहाँ समक्ष राखेको छु।
र यसरी अगाडि बढ्यौँ भने मात्रै हामीले अलिकति विकास निर्माण गर्न सकिन्छ भन्ने लागेको छ मलाई। यहाँहरूले जुन सुझाव दिनुभएको छ, अहिले उठेका विषयवस्तुहरू यति नै हुन् जस्तो लाग्छ। र अरू विषयमा अहिले हामीले यो विद्यालयलाई अघि थोरै कुरा उठ्यो, देवा खाजाको विषय पनि उठेको थियो। देवा खाजा अलिक गुणस्तरीय भएन कि भन्ने कुरा पनि गर्नुभएको छ। तर गुणस्तर हेर्ने कुरा त त्यो विद्यालयमा सबै ठाउँमा पालिका गएर विद्यालयको अब दिवा खाजाको गुणस्तर चेक गर्न पालिकाले सम्भव छैन। त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, विद्यालयको प्रधानाध्यापक छ, होइन, त्यहाँ व्यवस्थापन समिति छ, उहाँहरूले पनि गुणस्तरलाई मापन गर्नुपर्छ। 25 रुपियाँ बराबरको खाजा खुवाए कि खुवाएन त्यो कुरालाई ध्यान दिनुपर्छ। र हामीले शिक्षामा गुणस्तर ल्याउने कुरालाई चाहिँ अलि ध्यान पनि दिएका छौँ। त्यसो भएर यो विषयमा हामी सबैले चासो दिनुपर्छ। सबैले चासो दियो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी अहिले अब विकास निर्माणमा अब अलि धेरै पूर्वाधारतर्फ चाहिँ यहाँहरूको धेरैजनाको चासो छ र मैले सन्दर्भमा यहाँ उपस्थित भइरहँदाखेरि थोरै विरुवा गाउँपालिकाले अहिले कुन कुन कार्यक्रममा अगाडि बढाइरहेको छ त, बिरुवाभित्र कुन कुन कामहरू अगाडि बढिरहेको छ त भन्ने विषयमा थोरै यहाँहरूलाई जानकारी गराउने अनुमति पनि चाहन्छु। अब विशेष गरी हामी सबैजनाको अत्यन्त प्रतीक्षाको विषय रहेको रामखोला धवाली बाटो अहिले कालोपत्रे हुने दिशामा अगाडि विस्तार भएर अगाडि बढिरहेको छ। यो वर्षको आर्थिक वर्षको अन्त्यसम्ममा, असारसम्ममा त्यो बाटो पुरा हुँदैछ। त्यो कालोपत्रेसहित अगाडि बढिरहेको हुने गरी अगाडि बढेको छ। त्यसै गरी अब यो घुम्ती चिसापानी खण्डको ज्यामिरेदेखि सालडाँडासम्मको खण्ड अघिल्लो वर्ष रोकिएको थियो भने अहिले सुचारू हुँदैछ, होइन। बिरुवा गाउँपालिकाभित्र पनि करिब 4 किलोमिटर पर्छ होला। यो पनि अब बहुवर्षमा गएर कालोपत्रे भएर अगाडि बढ्ने हो। त्यसै गरी बिरुवाबाट किचनास जाने बाटो पनि 2.5 किलोमिटर, 2 किलोमिटर करिब अहिले कालोपत्रे हुने दिशामा अगाडि बढेको छ। त्यहाँ काम सुरु भइसकेको छ, खरिद अगाडि बढेर। अनि पालिका आफ्नो हाम्रै उसमा चाहिँ भुवनदेखि चिलनिवास खण्ड 1200 मिटर हामीले कालोपत्रे गर्दैछौँ। बिरुवामा अलिकति त्यहाँ 300 मिटर जति नवज्योति माविको अगाडि पनि हामीले आफै कालोपत्रे गर्ने दिशामा अगाडि बढेका छौँ। उतापट्टि 83देखि रत्ने हुँदै सपाउँदै हुँदै बेलघारी मेथाबुङ आउने बाटो पनि सपाउँदै उता भन्दा अलि उतापट्टिसम्म 12 हातेसम्ममा कालोपत्रे भएर आउँदैछ, बाटोको स्तर उन्नति हुँदैछ। करिब करिब यो वर्ष मलाई विरुवा गाउँपालिकामा लगभग 12 किलोमिटर जति कालोपत्रे विरुवा गाउँपालिकाभित्र हुन्छ कि भन्ने कुरा मैले अनुमान गरेको छु। दुईटा ठुला पुलहरू, गैरीघाट पुल निर्माणाधीन छ भने राक्सीघाट पुल बास्तारा खोलामा त्यो पनि अहिले निर्माणको चरणमा छ, अब काम सुरु हुँदैछ, होइन। साना दुईटा पुल हामीले बनाइसक्यौँ, एउटा चाहिँ यो गोपाले खोलामा बन्ने चरणमा छ भने अरू सडकहरूको स्तरोन्नति गर्ने दिशामा पनि हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामी विगतको तुलनामा अहिले अलि अगाडि आएका छौँ। अहिले गण्डकीको 85 स्थानीय तहमा हामी 24औँ नम्बरमा आइपुगेका छौँ भने अब हामीले विरुवा गाउँपालिकाको चिन्निवासमा अस्पताललाई पालिका स्तरीय अस्पतालको रूपमा चाहिँ अगाडि बढाउँदैछौँ। त्यसको अब आवश्यक पूर्वाधार हामी तयार गर्दैछौँ। त्यसैले पालिकाले आफ्नै अस्पताल एउटा सञ्चालन गर्ने दिशामा हामी अगाडि बढिरहेको पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी राङभाङ स्वास्थ्य चौकीको भवन अब निर्माणाधीन अवस्थामा छ। यो वर्ष पनि 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन भएको छ। अनि सडकहरूको मर्मत सुधार गर्ने कार्यक्रम पनि हामी त्यसलाई अगाडि बढाइरहेका छौँ। विभिन्न सडकहरूमा अहिले पनि कामहरू भइरहेका छन् र हामीले सडकहरूको वर्गीकरण गरेर, अब मैले त्यसलाई भन्न परेन, ती वर्गीकरण गरेका अनुसार त्यसलाई बजेट पनि विनियोजन गरेर अगाडि बढाएका छौँ। यसरी सबै क्षेत्रमा हामीले कामहरू अगाडि बढाइरहेको अवस्था छ र यी सबै कामहरूलाई व्यवस्थित गर्नको निम्ति यहाँ सबै पक्षको सहयोगको पनि आवश्यकता छ। यहाँहरूले आफ्नो ठाउँबाट सकारात्मक रूपमा चाहिँ सहयोग गर्नुहुनको निम्ति पनि मैले अनुरोध गर्दै आजको यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो, म उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू सबैलाई विरुवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी स्याङ्जा टेलिभिजनले यो कार्यक्रमलाई सहजीकरण गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र खुदी समाज भवनबाट यहाँको समुदायले यो हल उपलब्ध गराउनुभयो, म पालिकाको तर्फबाट यो खुदी समाज भवन व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु र उपस्थित सबै सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको जिज्ञासा सुझावहरू सदैव ग्रहणीय छ। यहाँहरूले जुनसुकै बेला पनि, यो सार्वजनिक सुनवाईको बेला मात्रै नभएर अरू जुनसुकै बेलामा पनि फोन मार्फत भए पनि अथवा भेटेर भए पनि अथवा पालिकाबाट कुनै पनि माध्यमबाट यहाँहरूको आफ्नो सुझावहरू राख्न सक्नुहुनेछ, सल्लाहहरू दिन सक्नुहुनेछ। हामी यहाँहरूको सुझाव सल्लाहलाई जुनसुकै बेला पनि सहज ढङ्गले ग्रहण गर्ने विश्वास दिलाउँदै आजको यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।